हेलो हेलो हेलो, सम्पूर्णमा नमस्ते सेवारो, स्वागत छ मेरो भिडियोमा चाहिँ। आज चाहिँ टक्कसँगले हामी संसरीतिर लाग्दै गरेको। यता पछाडि चाहिँ हाम्रो कान्छा बाजे र ठुल्दाई हुनुहुन्छ। म चाहिँ यहाँ टक्क अगाडि जाँदै गरेको। सबै भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ है त गाइज। यसरी हामी संसरी अहिले चाहिँ टक्क यहाँ ग्राउन्डमा जाँदै गरे। यहाँ ज्ञानेको भैँसी पनि देख्न सक्नुहुनेछ। यसरी जाँदैछौँ। यस्तै यस्तै गाउँघरका तिता मिठा सबै सबै खाले भिडियो हेर्नको लागि चाहिँ माङयुङ बिनोद युट्युब च्यानलमा गएर चाहिँ तपाईँहरूले सम्पूर्ण भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ है त। अहिले चाहिँ भने मैले सानो सानो छोटो भिडियो यसो लगाएँ त। फाइनली गाइज, हामी चाहिँ यहाँ कुलै कुलो यसरी कुलोको बाटो जाँदैछौँ। यसरी टक्क टक्क माथि पुगिसकेको है। अब चाहिँ माथि निक्लिसक्यो। यहाँ अब बालकोप चाहिँ पुगिसक्यो। यहाँ चाहिँ अब भ्यालिएर उ गरेर जाने भनेर यसरी जाँदैछौँ। यहाँ कुखुराहरू बोकेका छौँ। यहाँ चाहिँ दिउँसै बास्ने, बोरामा बोक्दा पनि बास्ने भाले पनि बोकेका छौँ है त गाइज। यसरी देख्न सक्नुहुनेछ। बोरामा पनि बास्छ अरे, रातभरि पनि बास्छ। खतरा भाले छ। आज यसको काल हुँदैछ। यसरी जाँदैछौँ। यहाँ चाहिँ पहिला रोड थियो, अहिले चाहिँ यस्तो पुरा गर्ल्याङ र बुल्लुङ बारी राखेको रहेछन्। यहाँ बाटो पर घुमाएर यसरी टक्कसँगले जाँदैछौँ है त। हेलो हेलो, यहाँ देख्न सक्नुहुनेछ हाम्रो मङ्की एउटा, हेरौँ न खतरा रहेछ। ल ल, यो हेरौँ त, यो चाहिँ कसको पार्टनर भनौँ हौ? ओइ त कहाँ होइन हँ? हेरौँ त, हे यहाँ बसिरहँदो रहेछ। के छ फुच्चे कि फुच्चे? हेरौँ, हाई गर्दै हाई गर्दै माथि देखियो होला नि। बाँदर पनि पो पालिया छ है, सेतो टाउके बाँदर यसरी देखिन्छ। के गरेको हौ भाइ? यो पालेको हो यो? अनि हामी आएर बसिरहन्छ। यहाँ हेरौँ न, माथि बसिरहँदो रहेछ, नछोड्दो रहेछ। मान्छेसँग पनि आउँछ, हातमा आउँछ। माउले छोड्यो होला होइन? ए सरी, उसको माउले छोडेर चाहिँ यहाँ एक्लै बसिरहँदो रहेछ साथी त। हातमा पनि आउँछ अरे। यसरी देख्नुभयो त। यहाँको चाहिँ पुरा हेरौँ न, साम्रेको साथीहरू चाहिँ काममै मात्र अरे, हामी चाहिँ काम नभएको जस्तै चढ्दैछौँ। यहाँ सुँगुर चाहिँ पल्टाइराखेको रहेछ साथीहरू अघि काममा अरे। चाहिँ पूजा आजामै जिन्दगी बित्ने पऱ्यो। यसरी चढिँदैछ है त। ओ फुच्चा फुच्ची हो, मसिनो कुकुरहरू रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ कुकुरहरू यसरी भुक्दैछन्। ढेँडो बाँदर चाहिँ उति तल बसिरहेको छ। किन गर्दो रहेछ, मान्छे आउँदा चाहिँ पर भुक्दो रहेछ। यसरी यहाँ चाहिँ चिया खाइँदैछ। पर भ्यालिने कुरा छ। हामी चाहिँ यतै माथि निक्लिने भनेर यहाँ बसेको। कुखुराहरू चाहिँ बासे बासे छ। हजुर हजुर गाइस, हामी चाहिँ यहाँ बालको उकालो चाहिँ चढ्दै गरेको हो। त्यसरी टक्कसँगले चढ्दै गरेको। हाम्रो जेठा दाइ चाहिँ परतिर गयो। यहाँ चाहिँ यहाँ बाटो काटिन्छ भनेर सट्टसँगले यहाँ उकालो चढिँदैछ है त। भाले त बोरा बोरा बास्ने बोकिन्छ। के हो, घाँस कटायो? यहाँ हाम्रो गोपाल भतिज चाहिँ घाँस काट्दै रहेछन्। यहाँ आधी चाहिँ सेउला भए पनि आधी चाहिँ भुत्ला काटेर चाहिँ साथीले लगभग भारी पुऱ्याइसकेको हो।
भारी पुग्यो नि बाबा।
ए ल ल, ठिक छ ठिक छ ठिक छ। अनि हाम्रो मिल्दैन होइन संसारी, उता छुट्टै गरिन्छ कि कसो के भयो?
हाम्रो हामी गर्दैनौँ।
ए ल, हामी लाग्यौँ ल त्योभन्दा। यहाँ चाहिँ निकै पश्चिम पश्चिम हुँदै घाम चाहिँ निकै टल्किराखेको छ। पश्चिम पश्चिम हुँदै यहाँ माथि झाँक्री डाँडाको यो हाम्रो कच्ची बाटोमा चाहिँ निक्लिसकेका छौँ है त। यसरी देख्न सक्नुहुनेछ। अब अरू चाहिँ यहाँ परतिर निक्लिन्छन् कि भन्ने कुरो हो। यसरी जाँदैछौँ त निक्लेर चाहिँ। यहाँ चाहिँ कसको कुकुर यहाँ हिँड्दो रहेछ, टोलीहरू के गर्दो रहेछन् हौ त? घाँस काट्ने टोली हो कि के टोली हो? यसरी हिँड्दा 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 पुरा धोती चाहिँ खुस्किन्छ है गाइस चाहिँ यहाँ देख्न सक्नुहुनेछ। अब चाहिँ यो बाटो गोबटार जाने बाटो चाहिँ छोडेर हामी उकालो जान्छौँ। हुन त मासतिर पनि बाटो छ, सट्ट पर भालकोबाट तेर्सो आउने कुर्लुम्बाबाट यसरी जानेछौँ है त। अझै अब लगभग आधी घन्टा जति लाग्छ होला। हामी चाहिँ निकै माथि पुगिसकेका छौँ, अरू चाहिँ आउँदैछन् होला यता पछाडि। यो वर्षमा एकचोटि गरिने सन्सरी चाहिँ प्रायः सबै ठाउँ गर्छन्। पहिला पहिला चाहिँ हामीले माथि नै खाने पूजा गर्ने गरिन्थ्यो। पछाडि चाहिँ यो पानीको अभाव के के समस्याले गर्दा चाहिँ अहिले तल केशर माङयुङ भन्ने को घरमा चाहिँ खाने गर्ने गरिन्छ र अलिक सहज छ। अहिले चाहिँ माथि पूजासुजा गर्यो, के के गर्यो, अनि यस्तो कुखुराहरू के केहरू ल्याएर चाहिँ तलै खाने गरिन्छ है त। यो गाउँ ठाउँलाई चाहिँ यो झाँक्री डाँडा भन्छ। यहाँ चाहिँ हाम्रो बुनुहरू के गरे हौ, खली पकाउँदै खेल्दै रहेछन्। यहाँ चाहिँ उता लाउँदा चाहिँ खासै अहिलेसम्म मकै छरेको छैन, सायद अदुवाहरू रोप्ने होला। यसरी पुगेका छौँ। ऊ त्यो घरको एङ्गल चाहिँ हामीले नै बनाउनु आएको थियौँ। यसरी देख्न सक्नुहुनेछ त। माथि झाँक्री डाँडामा चाहिँ पुग्यो। बाटो चाहिँ अब यताबाट आइएछ, खल्सा खल्सा निक्लिँदा पनि हुन्थ्यो। यसरी गइँदैछ है त। तरको टोलीलाई चाहिँ अलिक मासतिर भारती गाउँतिर चाहिँ पर्खिने भनेर यहाँ सल्लाह हो बाबासँग, त्यही भएर यसरी जाँदैछौँ। यहाँ पनि रोड चाहिँ यहाँ यसरी छ। यो चाहिँ पर कुर्लुम्बा उता भालकोप हुँदै आउँछ, यो पनि गोबटारै जान्छ है त। यहाँबाट चाहिँ यता माथिको गाउँतिर एक दुईवटा घर भए पनि यता माथितिर चाहिँ यो बाटो यहाँबाट चाहिँ पनि माथि लगेको देख्न सकिन्छ है त। यहाँ बाबा चाहिँ बोरा बोकेर कुखुरा बोकेर अगाडि जाँदैछन्। मैले पनि बोक्नु चाहिँ यहाँ बोकेको छु अन्डा कुखुरा, दुईजना मात्र परियो। यसरी टक्कसँगले गइँदैछ है त। यो बाटो खनिकन चाहिँ म आएको रहेन रहेछु। यसो यसो टक्क घुमाउँदै चाहिँ लग्या रहेछ नै त। हिँड्नु चाहिँ यो बाटो वर्षमा एकचोटि हिँडिन्छ। अनि बाटो सन्सरी गर्दा चाहिँ प्रायः आएकै हुन्छु भनौँ न। पोहोर पनि आएको थिएँ, पोहोर पनि, यो साल पनि लगभग सालिन्दार घरमा बस्दा चाहिँ आइरहने गरेको छु है त। बाबैको निकै धोती खस्क्यो क्या गर्मीले। यहाँ कुखुराहरू चाहिँ मऱ्यो कि भनेर चेक पनि गर्दै गर्नुपर्छ। पोहोर परार त निकै एउटा गुल्टेको थिएँ। यहाँ बाबाले पनि चेक गरिकन चाहिँ बोकेर हिँडिसकेका छन्। यहाँ यो फुल चाहिँ म प्रायः जहीँ पनि देख्छु, दामी देखिन्छ क्या, यो फुलेको चाहिँ यसरी देखिन्छ है। यसरी हामी चाहिँ निरन्तर रूपमा उकालो चाहिँ चढिराखेका छौँ। यसरी अगाडि चाहिँ हाम्रो कान्छा बाजे हुनुहुन्छ। यसरी हामी निरन्तर चढ्ने रूपमा चाहिँ यता पर चाहिँ टक्क लाली गुराँस चाहिँ टक्कमक्क फुलेको पनि देख्न सक्नुहुनेछ है त। यहाँ चाहिँ बाटो घुमाउँदै ल्याएर यहाँ यसरी जोड्या रहेछ, यसरी देख्न सकिन्छ। बाइक हुनेहरू त सम्भवतः माथिसम्म नै जानु सकिन्छ होला। यहाँ बवाल दामी गरी देखिन्छ गुराँसहरू चाहिँ यसरी माथि माथि हुँदो माथि त्यो धुवालो बादल लागेको ठाउँमा चाहिँ पुग्नुपर्ने है त। यहाँ चाहिँ को भाइ बाइकमा चाहिँ पुरा आइराखेको देखिन्छ। कता हो भाइ, कता? ठिक छ, ल ल ल। चाहिँ बाइकमा यहाँ यसो बाइकहरू चाहिँ किनेर रहेछ, यो बाटो अनुसार चाहिँ ठिक छ।
बाटोको सदुपयोग चाहिँ गर्नुपर्छ। त्यसरी नै टक्क किनेर चाहिँ कुदाउँदो रहेछन्। यहाँ देख्नु सक्नुहुनेछ। आज चाहिँ हाम्रो पुरा फुल एक्सर्साइज हुने भयो। बाबा चाहिँ अगाडि जाँदैछ। दिनै नहिँडेको दिन हुँदैन, काम नगरेको दिन हुँदैन, सायद सम्भवतः कामहरू त गरिरहनुपर्छ। हामीलाई चाहिँ त्यसै कसरत भइरहन्छ, तर आज चाहिँ निकै कसरत हुने भयो। गाडी नहुनेहरूलाई त यसरी हिँडेरै जानु पर्यो। यो लगभग लगभग माथि पाथिभरा हिँडेको बाटो जत्तिकै छ। तल हाम्रो गाउँबाट यता माथि टुप्पामा पुग्नु चाहिँ लगभग लगभग पाथिभरा गए जति नै हुन्छ क्या, तल फेदीबाट त्यति नै समय लाग्छ लगभग लगभग। अनि एक्सर्साइज नहुने कुरा त भएन। यहाँ चाहिँ देख्न सक्नुहुनेछ मकै चाहिँ अलिक पछाडि पानी परिकन छरेको होला, टक्क टक्कसँगले मजाले आइराखेको रहेछ। ए देख्न सक्नुहुनेछ यहाँ चाहिँ घर छोडेर लगभग बस्दै गएका होला। यस्तै छ गाउँघरमा पुरा लाग्दो जिन्दगी। यहाँ चाहिँ टक्क देख्न सक्नुहुनेछ गुलाब चाहिँ दामी गरी फुलिराखेको छ, मान्छे नभए पनि। यसरी गइँदैछ। यहाँ चाहिँ यसो कुखुराहरूको स्थिति पनि बुझ्दै गर्नुपर्ने हुन्छ, बिति गएन त खत्तम। निकै गाह्रो गाह्रो साह्रो साह्रो पऱ्यो है, पश्चिम पश्चिम हुँदै लगभग लगभग हामी भारती गाउँ पुग्नु आँट्यौँ है त। यहाँ चाहिँ टक्क टमाटर कि अदुवा रोप्ने तरिकाले चाहिँ टक्क यहाँ बनाइराखेको चाहिँ यसरी देख्न सकिन्छ है त। नेपालमा गरे सुन फलाउन सकिन्छ भन्ने उदाहरणसहित यसरी गर्नेले गर्छन्, नगर्नेले चाहिँ केही गरिँदैन। यस्तै छ जिन्दगी। यो गुराँस चाहिँ जताततै यसरी दामी गरी बाटोको पल्लो छेउ पल्लो छेउ दामी गरी यसरी फुलिराखेको चाहिँ देख्न सक्नुहुनेछ। अघि पनि देखाउनु चाहिँ हाङ्सीबङ होला, तर लामी पो मेसर रहेछ त हौ। बाटो चाहिँ यहाँ कहाँ कहाँ हराएछ खनेर खनेर तल बारी बारी हिँड्ने भनेर मारे होला, मार्ने चाहिँ यहाँ यसरी गइँदैछ है त। थोलाम चाहिँ म भन्दै हेकेला जोग्ला आमाको यो रबरमा कस्तै गरौँ यतै आउँछ जम्ला। अहिले चाहिँ भने हामी यो भारती गाउँ भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। यहाँ त के हो, घरमा बाख्रा पाले कि क्या पुरा?
घरमा बाख्रा पाल्ने गरेको।
घरमा चाहिँ किन बाख्रा पाल्नु भएछ त नि?
हजुर,
बाख्रा त घरमा पाल्नु भएछ त, किन पो?
अब के गर्ने, धेरै भयो,
ए नानी के छ? सानो नानी बसिराखेको रहेछ।
घर धेरै भयो यहाँ।
यहाँ चाहिँ सुन्तलाको बिरुवा पनि यसरी देख्न सकिन्छ भने यो मुला कुकुर यहाँ भुक्दैछ, बाँधिराखेको रहेछ। यहाँ चाहिँ अब अरू बाँकी टिमहरूलाई चाहिँ यहाँ पर्खिने भनेर एकछिन बस्ने है त। यो कुखुराहरू चाहिँ अब बाँधेको छैन, त्यही भएर यहाँ झुन्डाइराख्ने हो। यहाँ झुन्डाउनु पऱ्यो। यहाँ कुखुरा चाहिँ झुन्डाइसकियो। अहिले चाहिँ साथीहरूको प्रत्येकको घरै पछि बाइकै बाइकको गरेर के को बोरा चाहिँ यति लामो आम्मामा।
यो प्लास्टिक हो मर्ची।
के छ हौ?
एकदम एकदम यहाँ खोले लिँदैछु।
खोले पानी यहाँ दिँदो रहेछ मान्छे। यहाँ चाहिँ टक्क समयको सदुपयोग गरेर चाहिँ केटाहरूलाई पर्खिने क्रममा चाहिँ नुहाउनु पऱ्यो, सिद्ध्यायो यसो।
चिया ल्याउनु हजुर।
यहाँ चाहिँ टक्क अरूलाई पर्खिँदै बसेको। चिया पनि ल्याउनु भएको आमा?
चिया खानु नि हौ,
चिया पनि खानु पाउने भयो त।
चिया खानुपर्छ, के खानु?
बाबा चाहिँ तल बसिरहेका छन्। यहाँ चाहिँ पाठा देख्न सक्नुहुनेछ। यहाँ सानो भाइ पाठा गठा लगाएर कुखुराहरू चाहिँ त्यहाँ लडेर राखेका छन्। यसरी बसिराखेका छौँ त एकछिन पर्खेर। यो पार्टनर र ठुलो ठुलो यो पाठासँग पार्टनर हो भाइ, पार्टनर अरे।
उसलाई देखेर
पाठा मान्छे नहुँदा कराउँछ अरे, पाठा नहुँदा मान्छे कराउँछ अरे त।
यहाँ चाहिँ पहिला चाहिँ अब जाँतो घर घर हुन्थ्यो, अहिले चाहिँ यो मकै पिस्नुको लागि मात्र सिङ्गल मिल यहाँ राखिया रहेछ, यसरी देख्न सकिन्छ। यो चाहिँ फेरि अरू मिलभन्दा अलिक फरक भनेर चाहिँ यहाँको भाइले बताए। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो फेदाङमाहरू अरू टोलीहरू चाहिँ भर्खर आइपुग्दैछन्। हामी चाहिँ बसेको लगभग निकै भइसकेको छ।
यो त एकदम नयाँ
पर ड्याङ्की ड्याङ आउँदैछ सबै। आउने त सबै रहेछ नि त हौ। अनि
कम्पनीबाट 4 केजी।
यो चाहिँ कुखुराको भाले अरे। हाम्रो यो लिम्बूको के भनौँ हौ, नभनौँ होला होइन। यहाँ आइसकेका छन् हाम्रो काकाहरू भाइहरू
सबै बारीबाट ढलान हान्ने
आइसकेका छन् सेवाको। खै फेदाङमा चाहिँ खै अनि
यो सेकेन्ड ह्यान्ड ल्याएको मैले
सबै आएको छन् टोलीहरू, जेन्जी टोलीहरू पनि छन्
30,000मा। कतिको राम्रो चल्छ
होइन। घन्टी झापा हुनेले सबै ट्याङ्ग ट्याङ ट्याङ पर्छ।
घन्टीले अब अमेरिकन घन्टी पार्टीको हुँदो रहेछ नि त, अत्रो अत्रो घन्टी
यहाँ चाहिँ हेरौँ न
साँच्चै हो, यत्रो यत्रो घन्टी हुँदो रहेछ त्यो अमेरिका घन्टी पार्टी त अमेरिकामा रहेछ नि त।
बाइकमा घन्टी छ भनेर। अमेरिकाबाटै त आएको होला नि अहिले राष्ट्र।
यत्रो यत्रो यो मेरो टोपी अनि घन्टी यहाँ जिउमा लगाएको छ, यसरी नाच्छ भने घन्टी रासा पाएको रहेछ।
त्यो कतारको घन्टी जस्तै हो बाजे।
कहाँ खोइ
यो खोल्दाखेरि बासा
कतार
पार्टी नै त होइन होला हौ।
इतिहासमा आउँछ कि इतिहासमा आउँछ,
फलेछ त नि।
घन्टी हो, मैले उयो न्युजमा
तर यो मान्छेले चढाएको देखाएको
हरामी यो कति कति
आउँछ नि त, बिबिसीमा
पार्टी नै हो र।
केही छैन, यो पाँच मुखे भन्दा कुनै पनि केही पनि फल्दैन।
बिबिसीमा क्या।
5 मुखे चाहिँ बिक्री हुँदैन।
धन्यवाद। अब पहिले फल्थ्यो फल्थ्यो नि।
चिया खुवायो, कुखुरा सबै जोख्या
त्यत्तिकै जान्छ भुइँमा गयो।
यहाँ चाहिँ चिया सिया खाने कार्य भइरहेको छ।
बाँसो ल्याउन जानुपर्ने
चिया सिया होइन, चिया मात्रै हुँदैन, चिया हुँदैन छ।
यहाँको बुहारीले गर्दैछन्।
लामखुट्टेले टिप्दै लान्छ।
यस्ता भक्कु खाएर आउने चाहिँ दामी हुन्छ।
छिट्टा माग्थ्यो त अनि बुढो
बासी भात भक्कु खाएर आएका बुढा।
हौ हजाममा चुसाकी पोख्यौँ बाबा।
चोखो युम्ने चाङ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ हाम्रो बका ग्रुपहरू चाहिँ भन्नु नमिल्ने बका लिएर चाहिँ धामीहरू आइसकेका छन् त टक्कसँगले यसरी।
हो भनेर सोध न।
पर्दैन, बोक्नु पर्दैन, अब पुगेको।
10,000 भन्दा मुनि।
हाम्रो फेदाङमा लेदाङमा चाहिँ भर्खर फेदाङमा चाहिँ भर्खर आउँदैछन् यहाँ।
आधुनिक त्रिशुल,
यहाँ चाहिँ देख्न सक्नुहुनेछ हाम्रो आधुनिक तरिकाले चाहिँ हाम्रो नवीन माङयुङहरूले चाहिँ बनाएको त्रिशुल है त यो।
आधुनिक त्रिशुल ओरिजिनलहरू अहिले अब यहाँ गाउँमा नभएकोले
यो छ छैन त्यस बेलामा यो मैले आज यो चलाउनु छोडेको छ।
दमाई
यहाँ चाहिँ टक्कसँगले
यो त हुन्छ नि
किन भन्, यहाँ सुन्न, यो किन चलाउनु छोडेको भने नि, यहाँ मैले राम्रो आलो राम्रो लगाइदिएको छ।
अक्षताहरू धुपहरू छुटाउने कार्य चाहिँ भइराखेको छ है त। यहाँ यसरी छुटाउँदैछौँ गर्दैछौँ पर र परको।
यो किन भने दमका गयो मिसिन चलाउँदैछ।
के अरे काका?
यो कालो
हेलो हेलो, फरक गर्ने के के अरे माथि माथि गर्ने संसरी र भोटेघडी दुइटाको छुटाउँदैछौँ,
भोटेघडी भोटेघडी
भेट चाहिँ कहाँ हाल्दैछौँ है?
संसरी र भोटेघडीको।
यो घिउ कता माडेर आधी उता आधी यता।
आजको फेदाङमा चाहिँ यहाँ संसरीको चाहिँ यता हाम्रो भेना हुनुहुन्छ भने भोटेगढीको चाहिँ यता हाम्रो काका हुनुहुन्छ।
हौ 4 साल भइसक्यो है यहाँ, 4 साल के हो
4 साल भयो सँगै निकै वर्ष गऱ्यौँ नि हामीले होइन?
पहिला पनि गरेर 4
हाम्रो भेना
निकै साल गऱ्यौँ।
साल हुँदैछ यहाँ,
वीरबहादुर केरू
हल्ला भयो
वीरबहादुर केरुङसँग निकै वर्ष गरियो।
4 साल भयो।
आज चाहिँ यता यो काकासँग जाने कि भन्ने कुरो हो।
योसँग 4 वर्ष
यो सँग 4 वर्ष भयो।
रेगुलर छ।
नामै अनि वीरबहादुर पो त अनि।
तिम्रो लाग्यो।
यो यहाँ पनि रहेछ भेटी, यो एउटा।
है।